यही मुनिको, यही डाँडाको।
यहाँ तल
हेलो नमस्ते सेवा सबैजनालाई। अहिले चाहिँ हामी चैनपुर नगरपालिका वडा नम्बर 9 ठाटे भन्नुभयो होइन, ठाटे गाउँतिर छौँ। यहाँ चाहिँ हाम्रो जीवन भण्डारी सरको उखु खेती हेर्नु गएको थियौँ। अनि
यो अब यहाँ मुनि पनि छ फेरि, यसो छिर्दाखेरि यहाँ मुनिबाट भेटिन्छ। अब यसो गरौँ होइन, यहाँबाट यसो छिरेर उताबाट त्यो घरमा निस्किन्छ, अनि त्यसै अनि बाटै बाटो।
ल हजुर, ए हुन्छ हुन्छ। हाम्रो जीवन सरको उखु खेतीमा पुगेको छौँ
अनि दाउरेर चाहिँ यहाँबाट जाउँ हामी,
र यता पनि निकै ठुल्ठुलो रहेछ गाह्रोहरू पनि, ऊ तलतिर पनि छ।
यहाँनिर उठाएर चाहिँ हजुर।
उखु बारीभित्रको झ्याउटो बाटो, उखु त हौ खतरा रहेछ नि। कति कति पाक जति निस्किन्छ अरे अङ्कल तपाईँको? हजुर,
अब पोहोर चाहिँ 35 पात आएको थियो।
पोहोर 35 निस्किएको थियो।
हजुर। अब अहिले आएको यो मेरो भाइको हो, तर यो चाहिँ छेउमा देख्छ यो।
यो चाहिँ कसको? यो ए भाइको यो चाहिँ
हजुर, भाइको।
छिमेक छामेकमा पनि रहेछ।
यसो हेर्नु
निकै ठुल्ठुलो गारा रहेछ बारी त, निकै ठुल्ठुलो गारा रहेछ नि।
हो त।
सिमाना तपाईँको यही हो, डाँडा डाँडा नि।
हजुर,
35 पाक यहाँदेखि उता होला तपाईँको।
यो त हो, यो चाहिँ भाइ हो।
खतरा रहेछ नि त। दानाहरू त नि 21 मुखे खसेन, 21 मुखे खसेन।
हजुर, खसेको छैन।
राम्रै रहेछ तपाईँको। यो तलको चाहिँ कसको?
यो मेरो हो, यो यो पनि भर्खर रोपेको।
यो भर्खर रोप्नु भएको?
अनि
उखु त नि कडा रहेछ नि त नि
अब
जिन्दगीको पाटोमा।
यो पनि यो भराउने हो यसलाई। मेरो उस त्यो तल्लो रुख हो।
यस्तो खाँदल पो पार्नुपर्छ।
हजुर,
यसपालि बढेको छ कि त्यति नै हो? अब तपाईँले
यसपालि त त्यो माथिको गराएको र यो हो बढेको। अब बढाउनु भनेको यहाँ जति छ। अनि अब मेरो यो बारी चाहिँ के गरेपछि उँभोको हो। अब यसलाई पनि अहिले भराउने योजना।
यसपालि भराउनु हुने।
हजुर।